झर्न पर्ने स्थिति त नआउला सायद होइन।
ए
बुटोल जाँदा 7-8 घन्टा 8-9 घन्टा लाग्छ होला होइन।
होटल जाँदा के लाग्छ।
च्यालेन्जिङ हुन्छ के जे होस्, मजा पनि त्यस्तैमा आउँछ होइन। तर बाइक यो बाइक ल है अब भित्र प्रस्थान। ल है त हेलो वाट्सअप है, हेलो है नमस्ते सबैजनालाई। आज चाहिँ बलेवासम्म है होम टाउन, जस बाटो चाहिँ राम्रै छ होला जस्तो लाग्यो। Welcome to DRD moto vlog है सबैजनालाई। यतैबाट जाउँ है, पानी परिराखेको छ है, हौडा भइरहेछ। बलेवा चाहिँ जे होस् दाईको छोरीको चाहिँ ओभा है, कतिजनालाई थाहा छ ओभा भन्ने है, नेवारमा हुन्छ, नेवार जातमा। त्यही चाहिँ जान लागेको अहिले क्रस फायर आरएम कता पड्काउँदै अनि है गणेश भाइ है, त्यो चाहिँ ए कुस्माको भाइ हो, आरएम पड्काउँदै हिँडिरहेको छ। बादल पनि बवाल देखिन्छ नि त। कर्नरिङ हान्ने हो, बाइक सुताइदिने हो कि भनेको। हिजो भयो नि त, हिजो है, हिजो पनि गइरहेको थिएँ, त्यो त भिडियो खिचिरहेको है। अब यसो हेर्दा त भिडियो नै नआइके गायब अब। ठिकै छ, केही छैन, फेरि चान्स पाइयो। अब यो साथीको बुढीलाई लिन आएको, उल्टै जाममा परेर फसिरह उतै नारायणघाटको जाममा उतै फसिरह।
या बुढी उतै अड्किरह।
हामी फेरि फर्किन लागेको है अहिले बलेवातिरै भोज खान होइन, भोज खान होइन, मासु भात खान,
भोज खाना मासु भात खसीको मासु भात
मासु भात खान फर्किरहेको अहिले है। के गर्ने, मासु भात खान जाने त काम गर्ने बेलामा गइएन होइन।
काम गर्न जाने, खाने बेला जाने कि भोज खान?
बोको त काटेको हिजो, बोको त काटेको नि, राइडदेखि सब सामान त बोकेर काम त गरेर आइयो नि।
कुर्सी बोक्थ्यो होइन। अनि खाना पकाउने बेला त हामीले कहाँ पकाउँछौँ त? बुढापाटी हुन्छ नि त खाना पकाउने बेला।
हामी त केही गर्न पर्दैन कि खासै।
हामीले खुर्सानी सुर्सानी काटेर
सही छ है। ल कुस्मा के हो, कुस्मा बोले झोलुङ्गे पुलै लङ्गेस्ट र हाइवेस्ट भन्थ्यो पहिला। ए बाइक आइरहेको रहेछ है। अहिले त बागलुङ र पाङको छैन लामो लामो पुल के झोलुङ्गे पुल होइन,
के त्यही हो, त्यही हो।
नचिप्ले हुन्थ्यो, चिप्ले अन्त सिधै बाइक फाल्ने फराल्ने अनि। ल है त, ल है त गाइज, let's go है, let's go let's go. नचिप्ल है बाबु, नचिप्ल है, नचिप्ल नचिप्ल है, चिप्लिने होइन नि। के स्पिड जाने हो? एबिएस जिन्दाबाद।
जिन्दाबाद। खोलो बढिछ यार कालीगण्डकी यार। मदिनी हेर न, मदी उता
सही हो सही हो, दामी दामी। ए अब यो अलि माथि चाहिँ के भन्छ केबल कार छ है, केबल कारबाट नि हिँड्न उता जान सकिन्छ बलेवा। पहिला चाहिँ तल्लो बाटो थियो, कुकुरगाडे बाटो भन्छ है, अलि उता राइटमा छ। अब यहाँ घुमाउन नमिलेर नदेखाइरह। आउनु त सबै आइरह होला होइन, जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ है इन्जोय the video है,
के लाइक सब्सक्राइब गरिदिनु होला,
त्यही हो। लाइक सेयर सब्सक्राइब गरिदिनु होला हो क्या,
कमेन्ट पनि हान्नु होला।
कमेन्ट गर्न मत भुल्ना। ठिकै छ,
पुसे
ठिक छ है। नचिप्ल है बाबु, नचिप्ल है। ल है, बागलुङ जिल्ला प्रस्थान गरियो है। ए this is call कैया है, कैया भन्छ। तर पहिला कैया र सरङ्गेमा जहिले कन्फ्युज हुने के म होइन, कैया भन्छ सरङ्गे भन्छ है। अनि सरङ्गे त माथि पऱ्यो नि त, यो चाहिँ कैया भयो।
यता पहिलाबाट
ल त्यही भएर don't get confuse है। यहाँदेखि पनि अझ अर्को छ, त्यस यहाँदेखि के भन्छ कैया टु मुडीकुवा होइन, मुडीकुवा पुल। माथि देखिएको चाहिँ डेटिङ स्पट है बलेवाको, तोपे स्पट, तोप खानेहरूलाई कपल्सहरूलाई डेटिङ स्पट। माथि चाहिँ देखिएको छ कि छैन म चाहिँ पछि देखाउँछु है हजुरलाई माथि गएर है। ल ल सोल्टी कहाँ सुत्दिरहेको?
ल अब चाहिँ यहाँदेखि है हल्का अगाडिबाट अफरोड सुरु है।
क्या रमाइलो छ बाटो।
ल अब चाहिँ भयो, अब सुरु भयो। यहाँ झ्याप्प झ्याप्प गाडी नै होला, सोल्टे नठोके हुँदो नठोके हुँदो होइन, ठोक्यो भने फेरि घाटा लगाइहाल्छ, साइलेन्सर कुचिहाल्छ। अस्ति नै एकचोटि ठोकेर चाहिँ मुनि ठोकेर चाहिँ साइलेन्सरमा हल्का हल्का त के भन्ने ठुलै चाहिँ है खाल्टो परिरह। ल ल ल यस्तैमा हो क्या ठोकिने, सिधै ठाडो हुन्छ नि त, बिना कामको ठाडो के। ल है त सोल्टी अब झर्न पर्ने के, झर्न पर्ने स्थिति त नआउला सायद होइन।
जाम।
किन नाचेको,
एकछिन रहेछ कि
नठोक्यौ ल, ठोकिने होइन ल। एम झऱ्यो भने त झन् टायर तान्दै तान्दैन त बाइकले। ल ल ल ल रोक रोक, तान्दैन क्या फेरि। जो लोटे दुइटै लोट्ने हो नि के, कहाँ म एक्लै लोट्छु र भने।
हुन्छ कि हुन्छ लोटे होइन।
अफरोडिङ अरे लास्टै। ल पछाडिको टायर नाचिरह, पछि त देखो। ल छ्यापिहाल्यो के, टोटल अफरोडिङ है अब, टोटल के हिलो अफरोडिङ। ल अहिले यसो गर नि त, अहिले बुढीलाई लिन आउने होला कि तिम्रो, के अरे जङ्गेलाई लिएर आऊ के।
किन
अनि जङ्गेलाई लिएर आऊ, यो बाटो देखाउनु पऱ्यो नि त तिमीलाई नि, ट्रायल लोड हालेर लैजान्छ क्या, लिएर आऊ।
हुँदैन मैले
जङ्गबहादुर अर्न मगर है, बल्याएको मेरो साथी नवीन भन्ने, जस बल्या रमाइलै छ है साथीभाइहरू।
अगाडि
ऊ किन नाचेको र भनेको आज नाचिरह त बे।
त्यही त भनेको।
ए सोल्टी ननाच न हो यसरी। टायर पहिले हिलो थियो नि त हिजो आएर जाँदाखेरि, टायरकै पहिले हिलो भइदियो नि त, त्यो ग्रिपमा सबै माटो टाल्यो होला के। केही छैन हजुर, हामी नि कन सकेको पनि होइन, फाडिन्छ यस्तो अफरोड सफरोडलाई त।
के अलिकति भए पनि
जाने हल्का पनि ल है त, एकछिन भए पनि राहत मिल्छ के बाटो, धेरै एकछिन के धेरै राहत मिल्ने, फेरि माथि गए पछाडि उही हालत हुने हो, नचढ्ने कुरै हुन्न।
धेरै राहत मिल्छ।
भगवान्लाई अब यहाँदेखि है, यहाँदेखि चाहिँ कोरिडोर सुरु है, चाहिँ पुरै टोटलै अफरोडिङ जस्तो हुने होला। अब फेरि यहाँ नाच्ने होला।
कसले गाडी आइछ पछिबाट, पछाडिबाट गाडी आइछ हो गाडी। ओ खत्रै खत्रै खत्रै। ओ माकड गाडी आइछ पछिबाट। ओ आयो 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 आयो। ओ आयो आयो आयो। ओ यहाँ तिमी नाच्ला, यहाँ तिमी नाच्छ, यहाँ तिमी
यसरी चाहिँ भएन।
खत्रै उचाल्यो यार, खत्रै खत्रै भयो, खत्रै उक्ल्यो त है। नाच्दैछ अझै, खत्रै नाच्यो, खत्रै नाच्यो त।
धन्न धन्न है, अफरोड चाहिँ धेरै च्यालेन्जिङ हुन्छ के, जे होस् मजा पनि त्यस्तैमा आउँछ होइन। तर बाइक, यो बाइक फेरि अफरोडमा चलाउने खालकै छैन के, it's not suitable होइन। ठिकै छ, म त जहाँ भए पनि जता भए पनि हालिदिन्छु कि, त्यस्तो त्यो डर लाग्ने भन्ने होइन। माया त कसलाई लाग्दैन र बाइकको माया कसलाई लाग्दैन, आफ्नो बाइकको होइन, बुढीभन्दा बढी माया गर्छ।
आमा बाबुभन्दा बढी माया गर्छ, जसले किनिदिरहेको हुन्छ नि उसको भन्दा बढी माया बाइकको लाग्छ कि हो। अब यहाँभन्दा अगाडि के हो, अब सल्लाहकारी आउँछ होइन, वेट फर कति भने त 1-2 मिनटमा पुगिन्छ। ल ठिकै छ, अब हाल्ने हो, पुरै अफ रोड के होइन। जस राम्रै बनाएको बाटो चाहिँ यति भयो भने के, पहिला चाहिँ एवान थियो कि सब गिटीहरू हालिरहेको थियो, अनि गिटीहरू बिछाएर सही बनाएको थियो कि। अब पानी साइडमा नाली छैन है, नाली नभएपछि पुरा बगाइदिने कि के काम त अनि यस्तै। ए खाल्टा खुल्टा पारिरह, पुरै खाल्टा खुल्टा। कताबाट जान मिल्छ भित्र?
त्यो माथिबाट।
ल है, अब भित्र प्रस्थान गर्ने। हामी छिर्ने बाटो छिर्ने हो कि पहिलाको?
त्यही छ नि, त्यहीबाट छ नि, त्यो तल
त्यहीँबाट होइन, यता यहीँ राइटबाट छिर्दिउँ के हुँदैन?
हुन्छ। यहाँबाट हो कि उताबाट हो?
कहाँबाट हो? चिप्लेर फेरि सिधै डिलै डिल्ला भने त सिद्धियो त बाबु फेरि यहाँबाट इकाइ।
छ त त्यहाँ त चिप्लै चिप्लो छ त, मलाई यहाँबाट चिप्लै
ए दाइ सुस्ता हाल हौ, सुस्त, पछाडि गाडी नि क्या पेलेर आइरहेको यार। केही छैन दाजु, पुरा पेलेर आइरहन्। सही हो सही हो सही हो दाजु सही हो। खै त भित्र छिर्ने भने भित्र त छिर्ने बाटै भेटिँदैन त। धेरै धेरै जसो है मोस्ट अफ the people है त्यो बागलुङ कुस्माहरूको बेनीहरूको यता आइसक्नु भयो होला। जुन टाढा टाढा बस्नुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ मस्त है रिल्याक्सिङ भिडियो। यस्तो भयो कि यहाँ भित्र हाल्ने ठाउँ भएन के, बाइक चिप्लियो भने सिधै लडिहाल्छ। खै अगाडि त उताबाट त हिँडेर जाने होला। ए यहाँबाट रहेछ नि त, रहेछ नि त सोल्टी हो यार, देख्दै नदेखिर। उयो होला के पारा त फेरि चिप्लिन त, अलि धकेल्ने हो। सरजीमा कसम यो त सल्लाहमा होइन सब यी ठोकियो के, ठोकियो के। This is called सल्लाहकारी है। यहाँदेखि हो के बल्ल कुस्माको सिन खिच्ने भने
यहाँ त
बल्ल सल्लाहकारी। यहाँभन्दा माथि चाहिँ एयरपोर्ट छ है, एयरपोर्टको चाहिँ पछि अहिले अन्डर कन्स्ट्रक्सन है, बनाउँदैछ, पछि खिचौँला।
उता हिँडेर है
अहिले चाहिँ enjoy the view of Kusma है। सही हो सही हो, दामी दामी। धेरै डिलमा नि नहालौँ के हो।
पुग्छ
ल
हेलो हेलो है। ल फाइनली है, फाइनली त के भन्ने हो, फाइनली हुनलाई चाहिँ डेस्टिनेसन पुग्न पऱ्यो है। खासमा चाहिँ घरसम्म बलेवा बाइकको हालत चाहिँ औडा भइसक्यो लास्टै के। है सल्लाहकारी कतिजना आउनुभयो खासमा चाहिँ यही है, मलाई चाहिँ एडजस्टर टेम्पोररी है, गोप्रो नआउन्जेलसम्म चाहिँ यति बनाउनलाई चाहिँ 3 घन्टा के हिजो एडजस्ट हान्दा हान्दै है लास्टै बनाइदिएँ के। 4 राउन्डमा कुस्मा हाने यता यो एङ्गल मिलाउनको लागि है। फाइनल्ली लास्टमा फर्म हालेर मात्रै के पछिल्तिर। हाम्रो अब भित्रीमा त सुत्न पर्छ नि त, सुतेर चलाउने हुन्छ है। ल त्यो पछाडिको चाहिँ कुस्मा है। अब यही हो डेटिङ स्पट भने नि, अब तोपा स्पट भने नि यही हो है। पानी पर्न लाग्यो हल्का हल्का, ठिकै छ। आज चाहिँ सुरुमै बोलेन कि, अब इन्ट्रो नि अब यताउता हेलो डिआरडी त हो होइन, केही छैन। कहिलेकाहीँ सिधै हिँडेको भिडियो हाल्नु पनि पर्छ। सल्लाहकारी ल बलेवाको इन्जोय the scene है, इन्जोय the view. जो जो नयाँ हुनुहुन्छ उहाँको लागि चाहिँ इन्ट्रेस्टिङै लाग्ला, तर जो पहिल्यै आइसक्नु भएको छ अब यो बागलुङ कुस्मा है, त्यो एरियाको लागि चाहिँ खिचौँ है। अब क्वालिटी अलि कम आउने भएकोले के मैले चाहिँ त्यो जुम हान्न नखोजे, जे होस् ठिकै छ। यहाँदेखि सही आउँछ ल, फोटो चाहिँ बवाल आउला जस्तो छ। अझै जुम 1x सम्म, 1x त नर्मलै भयो। यहाँदेखि देखिन्छ है। यो खासमा चाहिँ तिनवटा पुल छ है, तिनवटा पुल, कुस्मा मुडीकुवा पुल है, यता चाहिँ कुस्मादेखि बलेवा है। जस दुई जिल्ला चाहिँ त्यसले जोडिरहेको छ। अब माथि माथि त छ है, माथि माथि यता छ, बाइक यहीँ छ है। बाइक पनि देखाइदिउँ न हल्का फुल्का। बवाल देखिरहेको छ त बे, के हो भनेर कपल्स भनेको कपल्सै आइदिरहेको जस्तो लाग्यो, के हो यस्तो।
ल कपाल स्पट भनेको कपालै आइदिरहेको, केही छैन। हामी चाहिँ आफ्नै भिडियोतिर लाग्यौँ होइन। त्यहाँभन्दा माथि चाहिँ एयरपोर्ट है यो सबै है, माथि माथिको चाहिँ यो। हेलो हाई गर्दैन त, हेलो हाई गर्दै के, लाइक सब्सक्राइब ठोक्नु होला भन् के। के कस्तो लागिरहेछ?
एकदम रमाइलो, एकदम रमाइलो।
अनि बाटो चाहिँ कस्तो थियो?
हो सही थियो, दामी
सही थियो, दामी, बवाल होइन, बवाल बवाल, अफ रोड है पुरै। फोटो खिच्ने र
भयो।
होइन। कपालको चाहिँ भिडियो नखिचौँ है, कसो रिपोर्ट हान्दै यताउता हान्दै भने त अनि औडा हुन्छ नि त।
भोक लागिसक्यो।
पानी परिरहेछ क्यामेरामा चाहिँ, अब पानी पर्दैन त खै के है, ब्लर हानिदिन्छ। त्यही पनि राम्रै खिच्ने प्रयास गर्नेछु है। बाटो त उही हो, अब ढङ्ग्राङ ढुङढुङ मात्रै हो। हेलो गर्दैन त, हेलो हेलो हाई हाई गर्दैन त।
जाडो जाडो भइरहेछ, जाडो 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 भइरहेछ। Bye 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 bye.
जुगाड चाहिँ छ है, जुगाड चाहिँ बब्बाल गरिरहेको छु मैले। जस्तो भए नि जे भए पनि अहिले चाहिँ काम चलाउनु पऱ्यो अरे। यो सब जे रमाइलो छ है बलेवा। यो माथिको चाहिँ भयो है, माथिको चाहिँ एयरपोर्ट है। यो चाहिँ अब शरीरै घुमाउनु पर्छ अब यति भिडियो बनाउनलाई नि, केही छैन। हल्का पानी परिदिइरहेछ, अब यस्तै हो। अब गोप्रो भयो भने नि अगाडिकै मात्रै हो है, अगाडिकै सर्ट मात्रै। अब यो कति अगाडिको खिचिरहेको हो भनेर भन्नुभयो होला होइन, भन्नुहुन्छ होला सायद। अब खिच्ने गोप्रो भयो भने नि अगाडिकै बाटो मात्रै हो के। अब यो नभएको भए योभन्दा तल चाहिँ होइन सब देखिन्थ्यो। हाम्रो सुतेर चलाउनु पर्ने भएकोले गाह्रो हुन्छ क्या। यो सिटिइभिटीको चाहिँ होस्टेल है, हाम्रो जुन धौलागिरी पोलिटेक्निक भन्ने छ यहाँ नेपानेमा, त्यहाँ चाहिँ गराउँछ इन्जिनियरिङ, त्यो उस सिपिकास जस्तो है तालिमहरू पनि दिन्छ। मैले चाहिँ जो बाइकको सिकेको 6 महिना सिकेर है, लेभल 1 को सर्टिफिकेटहरू पनि छ मसँग। अनि त्यहाँ सिकेर चाहिँ म कुसमा होइन चौधरी ग्यारेज भन्ने छ, अनि बजाजकै थियो, बजाजकोमा चाहिँ काम गर्न सुरु गरिरहेको थिएँ है। 6-7 महिनापछि छोडिएँ। अनि त्यो काम नि जे सिकियो, एक्सपिरियन्स चाहिँ लिइयो कस्तो हुँदो रहेछ यताउता भनेर। जे होस् विजय दाई है, विजय दाईलाई चाहिँ एकदम thank you भन्न चाहन्छु कि ऊ चाहिँ क्या सही भइदिरहेको के। अब को टिचर आउने होला, को टिचर आउने होला भन्ने भइरहेको थियो होइन। पुरा कुसमा गएँ मैले पहिला सँगै गरेको चाहिँ ग्यारेजमा गरेको चाहिँ दाई आइदिरहेको के पढाउन होइन, क्या रहिला क्या। अब खै सन्दीप छैनन्? ए चिरो भाइ कैसन बा, के चाल खबर? म अहिले आउँछु मेरो पानी पऱ्यो कि। ल यही सन्दीप मोटरसाइकल वर्कसप बलेवाको सिटीबिटी यहाँ सिकेको काम लगाइरह नि त होइन। उसले चाहिँ गर्यो है, उसले यहाँ ल अहिले पछि भेटौँ है। उसले चाहिँ गर्यो, जे होस् उसले चाहिँ गर्यो, खोलिदिरह। बाइक बिग्रिँदा चाहिँ यतै आउन सक्नुहुन्छ है। के अरे उसले चाहिँ कतै टाढा बाइकहरू बिग्रियो भने नि जाने होइन, बनाउने गर्छ कि। जो सिकेको चाहिँ युटिलाइज गर्न सक्यो भने त्यही लाइनमा लिन सक्यो भने हो है। मेरो कहिले कता कहिले कता, कहिले होटल लाइन कहिले ऊ लाइन बाइक लाइन गर्दा गर्दै है बिचमै छोडियो, यता न उता भइयो, अनि त्यसपछि छोडियो। अहिले चाहिँ लास्टमा आएर चाहिँ है बाबा मम्मी दाइहरूको गिफ्ट होइन यो, यही बाइकबाट भ्लगिङ सुरु गरौँ भनेर लाएर के हुन्छ। पहिले एनएस थियो, पहिले एनएस हुँदाखेरि त्यो अझै छ है, ओल्ड is gold लिजेन्डै छ अझै नै। ओल्ड is gold चाहिँ भाइले चलाउँछ, अनि नयाँ चाहिँ खासमा चाहिँ बर्थडे गिफ्ट भनेर भाइलाई दिइरहेको हो क्या, मैले चाहिँ राखिदिइरहेको अहिले यो बाइक। पछि अब पालै पालो। ए मेरो दाइ कहाँ हो, कहाँ हो?
कहाँ गएर आइस त नि?
हँ
उसमा गएको त हिजो अनि हामी
अगाडि ब्रेक नहान न त्यसरी यार।
अनि यो रोक्ने माथि गएको नि।
हँ
अनि के अरे बल्ल आउँथ्यो हिजो किन बस्दैन नि फेरि?
ओके, यो उसको बुढी लिन गएको त अनि वहीँ जाममा पर्दैछ नारायणघाटमा।
ए
नारायणघाट मात्र होइन, अब यो उसको जाम पनि अब कति दिन छ यो पाउँछ के अरे बिरुवाको दोबिल्लाको दोबिल्ला जाम पनि डेन्जर छ अरे।
यो दोबिल्लाको त्यही त नि।
के गर्दै
ल ल आउँदै हुनुहुन्छ।
अब भर्खर आएको के, अब जाने, अब भात ठुस्ने त होला। टिको सिको लगाइसके सबै सबै गरिसकेर
अब गर्दैन त अब सुरु।
अब बल्ल सुरु हो।
मैले नि हानिरहेको थिएँ, फोन सम्पर्क हुन सकेन भन्नु।
ल ल ल, अस्ति यो भिडियोमा है ईश्वर दाई भन्थ्यो नि त, ईश्वर दाईले डाँडामा हेर्न मन लाग्यो भन्थ्यो नि त उही है मेरो ईश्वर दाई बोलेको।
उहाँ कता पोलिसीतिर आउनु
ल है त, अब फेरि राइड सुरु। यहाँदेखि मिनिमम 10 मिनटमा पुग्छ होला। अब बाइक घरमा राख्ने, अनि बाइक घरमा राखेर चाहिँ जान पर्ला माथि है।
हानेन होला फोन, मैले यताबाट नि हान्ने।
यस्तै छ। अब यो साथी चाहिँ बुढी लिन फेरि पछि आउने भयो। कहाँसम्म काका? ठिकै छ ठिकै छ। अँ यहीँ बिहामा त्यही हो, ठिकै छ नि त। सब यस्तो मिलनसार छ कि बोलेकोमा होइन। अब पुसमा नि ठिकै छ, केही छैन, सब मिलेर गर्छ होइन, तर वरिपरि त्यति बोलिँदैन मान्छेहरू सब है। कसैकोमा केही पर्दाखेरि पनि टक्क लाएर सब मिलेर गर्छ होइन। अब त्यही हो, मिलिजुली गर्नुपर्छ काम, छिटो छरितो। फग लाइट त जहिले ढ्याङऱ्याङ ढ्याङऱ्याङ गर्ने भयो यार, अर्को पोखरा गएर अर्को लिएर हाल्न भयो, अट्याच हाल्न भयो, गर्नुपर्ने भयो कि। अब यो एउटाले भएन, तात्तिँदा बित्तिकै डबल टेप खाइदिइहाल्छ यार, अनि के गर्ने हो त्यसलाई? तात्तिँदा बित्तिकै अनि डबल टेपले ठाउँ छोडिदिन्छ, ड्याङऱ्याङ ड्याङऱ्याङ गर्छ, माया लाग्ने के। काम चलाउ सरकार जस्तो भइरहेको कि राम्रोसँग बनाउँदाखेरि नि। यहाँदेखि पिच है राम्रै बनाइरहेछ, बाटो पनि बवालै छ। माथि भयो एडिबीको बाटो पनि छ माथि बनाइरहेको, बनाइसक्यो अलरेडी। त्यही हो, हिँड्ने हो। पानी पर्दै के पहिला माथि जाऊँ होइन, के गर्दैछन् हेरेर राम्ला बवाल के। तँलाई भोक लागिसकेको छ, त्यस्तो भात खाने भात खाने भनिछस्। ल यही हो बिहाघर, बिहाघर आइयो बिहाघर। बाबाहरू पनि त्यहीँ हुनुहुँदो रहेछ। पानी नपर्दै गए सही हुन्थ्यो होइन। ल के छ रुकेश बाबु, अहिले फेरि फेरि हान्ने होला नि, फेरि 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 हान्ने होला नि, म आउँछु अहिले।
रोपाइ चलिरहेछ, पानी परिरहेछ हल्का फुल्का। रोपाइ त मस्त टक्क लागेर।
यहाँ चाहिँ भइहाल्यो, यता चाहिँ फेरि फेरि हान्ने धेरै छ यहाँ, फेरि फेरि। अब बाइक चाहिँ राख्नु पऱ्यो पहिला घर गएर। यहाँ है सोलिङ यो बाटो है, बस्नु है डम्बा। ल यही होइन, यही हो। बाइक बाहिर राख्ने कि भित्र राख्ने यार? झर्न हो झर। ए काले यहीँ रहेछ है।
फाइनल्ली यही घर चाहिँ पछि गाउँको घर सही छ है ठाउँ चाहिँ। सोलिङ गरेर अहिले नयाँ बजार जस्तो होइन, न्यु रोड जस्तो देखिन्छ कि टक्क लाएर। ल किप सेयरिङ किप लभिङ है, लाइक सेयर सब्सक्राइब ठोकिदिनु होला, बेल आइकन दबाउन नभुल्नु होला। आजको लागि चाहिँ यति नै, म फेरि अरू अरू भिडियो पनि लिएर आउनेछु है। सो स्टे ट्युन। ल hope you guys will like it होइन, सकेसम्म राम्रै प्रयास गरिरहेको छु देखाउनको लागि है। ल ओके है त, पछि फेरि अर्को नयाँ भिडियोमा भेटौँ ल। अहिलेको लागि बाई।